दर्शकवृन्द नमस्कार। जनता समाजवादी पार्टी जसपाका नेता राजेन्द्र महतोले कारागारमा रहेका आफ्नै पार्टीका निलम्बित सांसद रेशमलाल चौधरीलाई दिल्ली बजार कारागारमा पुगेर भेट गरेका छन्। नेकपा एमालेसँग सत्ता सहकार्यको हल्ला चलिरहेका बेला टिकापुर हत्याकाण्डका प्रमुख योजनाकारका आरोपमा जन्मकैदको सजाय पाएका निलम्बित सांसद चौधरीलाई भेट्न महतो बुधबार दिल्ली बजार कारागार पुगेका हुन्। एमालेसँग सत्ता साझेदारीका लागि रेशम चौधरीको मुद्दा फिर्तालाई जसपाले प्रमुख एजेन्डा बनाइरहेका बेला बुधबार रेशम चौधरीकै भनाइ भन्दै ओलीसँग सहकार्य गर्न नहुने, बरु जेलमै कुहिने समाचार बाहिर आएको थियो। त्यस लगत्तै दिल्ली बजार कारागार पुगेका नेता महतोले एमालेसँग सत्ता साझेदारीमा जान नहुने बारे बोलेको हो भन्दै चौधरीलाई प्रश्न सोधेका थिए। जवाफमा निलम्बित सांसद चौधरीले आफूले कोहीसँग पनि त्यस्तो नभनेको प्रतिक्रिया दिएका थिए। चौधरीले आफूले सत्ता सहकार्य लगायतका राजनीतिक विषयमा कोहीसँग पनि केही कुरा नगरेको भन्दै बाहिर आएको कुरा भ्रामक र कपोकल्पित भएको जवाफ महतोलाई दिएका थिए। जसपाभित्र ओली नेतृत्वको सरकारमा जानुपर्छ र जान हुँदैन भन्ने दुई धार देखिँदै आएको छ। यही बेला चौधरीले जेलभित्रबाट ओलीसँग सहकार्य गर्नु हुँदैन भनेको प्रतिक्रिया बाहिर आएको थियो। सत्ता साझेदारीका सम्बन्धमा बाहिर के भइरहेको छ त्यो कुरा आफूलाई थाहा नभएको र प्रधानमन्त्री तथा उनको दलसँग सहकार्य गर्ने वा नगर्ने बारे पार्टीले नै निर्णय गरोस् भन्ने आफूले चाहेको चौधरीले महतोलाई बताएका थिए। आफूले बोलेको भन्दै बाहिर आएको समाचारमा सत्यता नभएको र त्यसले आफ्नो चित्त दुखाएको भन्दै पार्टीभित्रको निर्णय आफूले मान्ने र पार्टी एक ढिक्का भएर अगाडि बढेको हेर्न चाहेको उनले बताएका थिए। यता जनता समाजवादी पार्टीका माग पूरा गर्न सरकारले गृह कार्य अघि बढाएको छ। सोही क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार साँझ जसपाका नेताहरूसँग कुराकानी गरेका छन्। जसपाका नेता राजेन्द्र महतोका अनुसार प्रधानमन्त्रीसँग माग कसरी र कुन प्रक्रियाबाट पूरा गर्ने भन्ने विषयमा छलफल भएको थियो। मधेस आन्दोलनका क्रममा लगाइएका झुट्टा मुद्दा कसरी फिर्ता लिन सकिन्छ भन्ने विषयमा प्रष्ट कुराकानी भयो। महतोले भने कुनै मुद्दा अदालती प्रक्रियामा फिर्ता लिनुपर्ने हुन्छ भने कुनै मुद्दा जिल्ला प्रशासन कार्यालयबाट फिर्ता लिनुपर्ने हुन्छ। भेटमा रेशम चौधरीको रिहाई कुन प्रक्रियाबाट गर्न सहज हुन्छ भन्ने विषयमा प्रमुख रूपमा कुरा भएको थियो। भेटमा प्रधानमन्त्रीले जसपा नेताहरूसँग सरकारमा आउन आग्रह गरेका थिए। प्रधानमन्त्रीले सरकारमा आउनुहोस्, तपाईहरूले उठाएका माग म पूरा गर्छु। महतोले भने तर हामीले माग पूरा गर्नुभयो भने मात्र सरकारमा सहभागी हुने विषयमा छलफल गर्छौँ भन्यौँ। स्रोतका अनुसार जसपा सरकारमा सहभागी भएमा महत्त्वपूर्ण 8वटा मन्त्रालय दिन प्रधानमन्त्री तयार रहेको देखिएका छन्। महतोले भने यसबारेमा कुराकानी नै नभएको दावी गरेका छन्। कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिम बढ्दै गएको भन्दै गृह मन्त्रालयले सतर्कताका लागि 77वटै जिल्ला प्रशासनलाई परिपत्र गरेको छ। गृह मन्त्रालयका महासचिव एवं प्रवक्ता चक्रबहादुर बुढाका अनुसार मन्त्रालयले केही दिन अगाडि नै सबै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेको हो। संक्रमणको जोखिम बढ्दै गएको भन्दै मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन परिपत्र गरेको उनको भनाइ छ। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन विज्ञप्ति मार्फत सार्वजनिक गरे लगत्तै गृह मन्त्रालयले चैत्र 9 गतेदेखि नै 77वटै जिल्ला प्रशासन कार्यालयमा परिपत्र गरेको हो, प्रवक्ता बुढाले भनेका छन्। भारतमा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले गोष्ठी भेला सम्मेलन नगर्न अनुरोध गर्दै आएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि गत वर्ष चैत्र 11 गतेदेखि नै सरकारले लकडाउन गरेको थियो। कोरोना संक्रमणको त्रास सुरु भएको एक वर्षपछि पुनः संक्रमण बढ्न थालेपछि सरकारले रोकथाम तथा नियन्त्रणका लागि तयारी अवस्थामा रहन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। यसैबीच यता लकडाउनको खतरा निकै बढिरहेको छ। हेर्नुहोस् यसबारेमा सरकार के भन्छ त।
हामीलाई विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूबाट आएका विभिन्न प्रश्नहरूमध्येको उत्तर दिन गइरहेको छु। एउटा प्रश्न छ, डाक्टर साहब, कोरोना सङ्क्रमण बढ्दै गएकोले लकडाउन पुनः हुन्छ भन्ने हल्ला छ, के पुनः लकडाउन हुने हो? प्रश्नकर्ता मित्रलाई धेरै धेरै धन्यवाद। कोरोना सङ्क्रमितको सङ्ख्या बिस्तारै बढ्दै गएको छ। यो बढ्नको कारण अनावश्यक भिडभाड बढ्नु, मास्कको उचित प्रयोग नहुनु, एकअर्का बीचको दूरी कायम नगर्नु, जुलुस, सभा, सम्मेलन, र्याली, सामूहिक भेटघाट गर्नुको कारणले भएको हो। हामीले पटक पटक जनस्वास्थ्यका मापदण्डहरू अपनाउन अनुरोध गर्दै आएका थियौँ र छौँ। सबैले बुझी पनि रहनु भएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या कमी आएको हो, तर कोरोना सङ्क्रमणको जोखिम भने कम भइसकेको अवस्था होइन। यति हुँदाहुँदै पनि जनस्वास्थ्यका मापदण्डहरू पालना नगर्नाको नतिजा स्वरूप सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको हो। लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य वा चाहना होइन, तर सङ्क्रमितको सङ्ख्या उच्च हुन गएमा सरकारले परिस्थिति अनुसारका नीतिगत निर्णयहरू गरी सङ्क्रमणको चक्र रोक्नुपर्ने हुन्छ र सङ्क्रमणलाई भयावह रूपमा फैलिन नदिन सबैजना सजग हुनुपर्ने हुन्छ। हामी सबैले आफ्नो भूमिका राम्ररी निर्वाह गर्न चुकेनौँ र सङ्क्रमणको अवस्था बिग्रेन भने हामी जनस्वास्थ्यका मापदण्ड अपनाउँदै आफ्ना नियमित दैनिकीहरू गर्न सक्दछौँ। अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अनुरोध रहेको छ, आफ्नो धार्मिक मान्यता र आस्थालाई अलग राखेर हरेक नेपालीहरूले हर्षोल्लासपूर्ण तरिकाले होली मनाउने चलन छ। होलीलाई आपसी वैमनस्यता कम गरी भाइचारा बढाउने रङको चाडको रूपमा लिइन्छ। यस पर्वमा आफन्त साथीभाइ जमघट गरी होली खेली मिठो खानेकुरा खाई मनाउने चलन छ। चाडपर्व मनाउनु हाम्रो गौरव हो। तथापि विगत एक वर्षदेखि विश्व नै कोरोनाको जोखिममा थियो र हामीले चाहे जसरी चाडपर्वहरू मनाउन पाएनौँ। हाम्रो सामु भिडभाड नगरी आफू र आफ्नालाई कोरोनाबाट बचाउन ठूलो चुनौती थियो। यस वर्षको होली आजको 4 दिनपछि चैत्र 15 गतेदेखि चैत्र 15 गते पहाडमा र चैत्र 16 गते तराईमा परेको छ। यस वर्ष पनि कोरोना सङ्क्रमण केही कम भए पनि जोखिम भने कम भएको छैन। अझ भनौँ, विगत केही दिनदेखि कम भएका सङ्क्रमितका सङ्ख्या उकालो लागिसकेको छ। यस समयमा पुनः कोरोना सङ्क्रमणको सङ्ख्या बिस्तारै बढ्दै गएको र सङ्क्रमणको जोखिम पनि बढ्दै गएको यसपालिको होली घरमा बसी मनाउन र अनावश्यक भिडभाड नगर्न हुन स्वास्थ्य जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। बिस्तारै कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेसँगै हामीले सबै तह र तबका र क्षेत्रका साथीहरूलाई आवश्यक सावधानी अपनाउन, अनावश्यक भिडभाड नगर्नु हुन पुनः जोड दिएका छौँ। यहाँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु कि गृह मन्त्रालयले सबैलाई जनस्वास्थ्यका मापदण्डहरू अपनाउन, भिडभाड भेला सभा सम्मेलन नगर्न भनी 77 जिल्लामै पत्राचार गरिसकेको छ। त्यसैले यही चैत्र महिनाको 15 र 16 गते देशको विभिन्न स्थानमा मनाइने होली पर्वलाई मध्यनजर गरी होलीमा भिडभाड नगर्न गरिएको निर्देशनलाई पालना गर्न गराउन हुन अनुरोध छ। त्यसैगरी भारतमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै भारतका विभिन्न नाका हुँदै नेपाल फर्कनेहरूको भिडभाड बढ्दै गएकोले नाकामा आवश्यक सुरक्षा अपनाउन, हेल्थ डेस्कलाई सक्रिय रूपमा सञ्चालन गर्न र नेपाल प्रवेश गर्ने व्यक्तिहरूलाई मास्क उपलब्ध गराउन हुन स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। त्यसैगरी सुदूरपश्चिम क्षेत्रमा यही चैते अष्टमी पर्व र वैशाख 1 गतेदेखि मनाइने विशु पर्व मनाउनका लागि भारतमा काम गर्न जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्कने क्रम बढेसँगै कोरोना सङ्क्रमणको जोखिम पनि बढ्न गएकोले नाकामा आवत जावत गर्दा आवश्यक स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन अनुरोध छ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैको प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एकअर्कालाई सङ्क्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहारहरू सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को सङ्क्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 12,467 PCR परीक्षण भएको छ, जसमध्ये 483 परीक्षणमा सङ्क्रमण पुष्टि भएको छ। 266 जना सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 1182 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 213 जना र होम आइसोलेसनमा 969 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 3963 नमुनाहरूको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 145 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 8 र काठमाडौँमा 53 जना गरी 63 सङ्क्रमित पुष्टि हुनुभएको छ। आज देशभरिमा 63 जना क्वारेन्टाइनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 90 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 98.5% रहे पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याएका कल सेन्टरहरू 1115 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म र 1133 बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहने तथा मोबाइल नम्बर 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा सङ्क्रमितहरूको स्वास्थ्य सेवा पाइरहनु भएको अवस्था छ। आज देशभरि 45 जना आइसियुमा भर्ना भएका मध्ये 5 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटेको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।